तपाईँको हातमा पसिना आइरहन्छ? हातमा पसिना आउनु कुनै रोगको सङ्केत पनि हुन सक्छ। आउनुहोस्, आज हामी हातमा पसिना किन आउँछ भन्ने विषयमा चर्चा गरौँ। हातमा पसिना आउनु सामान्य कुरा हो। गर्मी लाग्दा, डर लाग्दा वा तनाव हुँदा पसिनाले हात भिज्नु स्वाभाविक मानिन्छ। तर चिसो हावामा बस्दा पनि हात सधैँ भिजिरहन्छ भने यसलाई सामान्य मानिँदैन। यस्तो अवस्थालाई चिकित्सकीय भाषामा हाइपरहाइड्रोसिस भनिन्छ। हाइपरहाइड्रोसिसमा शरीरका पसिना ग्रन्थि अत्याधिक सक्रिय हुन्छन् र आवश्यकताभन्दा धेरै पसिना उत्पादन गर्छन्। यसले दैनिक जीवन, आत्मविश्वास र सामाजिक व्यवहारमा समेत असर पार्न सक्छ। सामान्यतया शरीरले तापक्रम सन्तुलित राख्न पसिना निकाल्छ, तर हाइपरहाइड्रोसिसमा शरीरलाई त्यति आवश्यकता नहुँदा पनि पसिना ग्रन्थि अत्याधिक सक्रिय भइदिन्छन्। यसको कारण हो सधैँ भिजेको, चिप्लो वा चिसो महसुस हुन्छ। यसले दैनिक जीवनमा असहजता मात्र होइन, आत्मविश्वासमा पनि असर पुर्याउँछ। जस्तै कसैसँग हात मिलाउँदा लाज लाग्नु, कागज समाउँदा भिज्नु वा मोबाइल फोन प्रयोग गर्दा समस्या हुन्छ। प्राइमरी हाइपरहाइड्रोसिस प्राय किशोर अवस्था वा युवा अवस्थामा सुरु हुन्छ र स्पष्ट रोग बिना देखिन्छ। यो प्राय हात, खुट्टा, काखी र अनुहारमा सीमित हुन्छ। सेकेन्डरी हाइपरहाइड्रोसिस भने कुनै अन्य स्वास्थ्य समस्या, हर्मोन असन्तुलन वा औषधिको प्रभावका कारण हुन्छ। यसमा शरीरका ठुला भागमा समेत पसिना आउन सक्छ। सही प्रकार पहिचान गर्न चिकित्सकको परामर्श आवश्यक हुन्छ। हातमा अत्याधिक पसिना आउनुका विभिन्न कारण हुन सक्छन्। सबैभन्दा सामान्य कारण पसिना ग्रन्थीको अत्याधिक सक्रियता हो, जसले शरीरको तापक्रम सामान्य भए पनि पसिना उत्पादन गरिरहन्छ। वंशाणुगत कारण पनि महत्त्वपूर्ण हुन्छ। परिवारका सदस्यहरूमा यस्तो समस्या भएमा अर्को पुस्तामा पनि देखिन सक्छ। मानसिक तनाव, चिन्ता, सामाजिक डर लगायतका कुराहरूले पनि यो ग्रन्थीलाई सक्रिय पार्छ, जसले तुरुन्तै हात चिसो र पसिनायुक्त बनाउँछ। हवस् त, आजका लागि स्वास्थ्य टिप्स यति नै। हाम्रो भिडियो मन परे जुन प्लेटफर्मबाट तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ उक्त प्लेटफर्मको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। त्यस्तै भिडियो लाइक सेयर गर्न नभुल्नुहोला। ताजा अपडेटका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार। ल, अझै एउटा छ है।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।